तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
त आउँदैन थियो होला। त्यसले हामीलाई झन् मच्योर्ड बनाएको। जति पनि विरोधका आवाज निक्लेला, जति पनि होइन यस्तो होला कि क्या हो भन्ने चिज होला, त्यसले चाहिँ मान्छेलाई मच्योर्ड बनाउँछ भन्ने लाग्छ। किनकि हिजो स्कुलमा पढ्ने बेलामा पनि के स्कुलमा पढ्ने बेलामा साथीभाइसँगको एउटा इख राखिन्छ नि, फलानुले भन्दा त म यस्तो पढ देखाउँछ, घरमा मम्मी बुवाले गाउँ समाजमा होइन यो छोरी चाहिँ अलिकति बोलेर हिँडेको छ, अलिकति यस्तो तडक भडक छ, यसको के हो के हो यो त हामीले हाम्रो घर बनाउँछौँ भनेको छैन, हामीले हाम्रो गर्जो टार्छौँ भनेको छैनौँ। हामीले हिजो भूकम्पले थिलबिथिल पार्दा त्यो नेपाली मन एक भइरहेको थियो, यो एउटा मनलाई सधैँ लिएर जान्छौँ, सबैलाई सहयोग गर्ने भावना जगाउँछौँ भनिरहेछौँ र त्यो भावना हामीले निरन्तर ल्याइरहँदाखेरि आज हेर्नुहोस् देशमा कसैलाई सानो केही पीडा पर्यो, कसैलाई केही रोग व्याध लाग्यो, कोही कसैलाई त्यहाँ कहाँ कति घटना घट्यो भने सबै नेपाली एक भएर आजकल चाहिँ सहयोग गर्ने चलन त आयो नि त। नलेजको चाहिँ कमी छ जस्तो लाग्छ मलाई र त्यो नलेज चाहिँ हामीले दिँदै आएका छौँ र आज हामीले बनाएको मुसर बस्तीबाट बच्चाहरू सेकेन्ड थर्ड भइरहेका छन्। त्यो भनेको हामीले धेरै देख्दा धेरै गर्न नसके नि एउटा बच्चा मात्र त्यो समुदायमा शिक्षित भयो भने त्यो समुदाय नै शिक्षित हुन्छ भन्ने चाहिँ हामीलाई लाग्छ कि भूकम्पले थिलबिथिल भएको त्यो एउटा मन मस्तिष्क शरीरमा चाहिँ मोबाइलको कन्ट्याक्ट कोही आफन्त कसैसँग पनि कन्ट्याक्ट पनि नभइरहेको, सबैसँग सम्बन्ध विच्छेद भइरहेको अवस्थामा त्यहाँ त न लाइन छ न जेनेरेटर, इलेक्ट्रिसिटीको कुनै सप्लाई कुनै चिजै नभइसकेपछि हामीले जेनेरेटर लगेर टेन्ट बनाएर त्यहाँ टेन्टमा बसेर जेनेरेटर बालेर रात बिरात टोइलेटको काम गरिरहँदाखेरि त्यहाँका सबैजना गाउँलेहरू आएर मोबाइल चार्ज गर्नुभयो क्या। हाम्रो माननीय पर्यटन मन्त्री रविन्द्र अधिकारीज्यू लगायतका एकदमै विशिष्ट व्यक्तित्वहरू आज चाहिँ हेलिकप्टर दुर्घटनामा ताप्लेजुङको के डाँडा भन्ने ठाउँ छ त्यहाँबाट सवार गर्दै गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ दुर्घटनामा पर्नुभएको छ। यसमा चाहिँ हामी सबैले चाहिँ उहाँहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्नुपर्छ जस्तो लाग्छ र त्यो श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छौँ। हामी कसैलाई पनि म चाहिँ के भन्छु, के चाहिँ रिक्वेस्ट गर्न चाहन्छु हजुरहरू सबैलाई भनेदेखि हामी हिजो कस्तो सोसाइटीबाट हुर्क्यौँ, कस्तो सोसाइटीमा जन्मियौँ, हिजो हाम्रो मम्मी बुवाहरूले कति दुःख पाउनुभयो, बाजे बराजुहरूले कति दुःख पाउनुभयो, किनकि त्यो बेलामा न शिक्षा थियो, न जनचेतना थियो, न हामीले संसार देखेका थियौँ। आज हामी एउटा रुममा बसी बसी संसार देख्न सक्ने भएका छौँ। विश्व कहाँ पुगिसकेको छ, विश्वमा के कस्ता विकासका कामहरू भइरहेका छन्, सबै चिज हामीले देख्न पायौँ, हाम्रो बाबुबाजेले देख्न पाउनु भएन। हो, यो चिजको विकासलाई हामीले फलो गर्ने काम यदि हामीले गऱ्यौँ भने हाम्रो सन्ततिले सुखका सास फेर्न पाउँछौँ। तर हामी हिजोको समाज यस्तो थियो, कसैले निस्वार्थ भावनाले कसैलाई सहयोग गर्छ भने त्यो नि हो र गरे होला र भन्ने किन हो, अभियसली हामीलाई डाउट हुन्छ, किनकि बिना स्वार्थ राखेर यहाँ हिँड्ने समाजै थिएन नि त। अनि होइन यहाँ त केही न केही स्वार्थ राखेर यो मान्छेले सहयोग गरिरहेको छ, तपाईँ हाम्रो दिमागमा त यही चल्ने हो नि त जहिले पनि। तर सधैँ त्यो हुँदो रहेछ, किनकि अब मैले त आज तपाईँहरूलाई भनौँला कि अझ पनि तपाईँलाई होला र जस्तो हुन्छ क्या, त्यो आफ्नो यो अन्तर आत्मामा चाहिँ फिलिङ्स हुनुपर्दो रहेछ कि त्यो आत्मामा तपाईँले 10 रुपियाँ कसैको लागि सहयोग गर्नुहोस्, कोही मान्छेले अहिले तत्काल खान पाएको छैन, उसको पेट चाहिँ भोको छ भने तपाईँले एउटा समोसा दिनुहोस् कि यति आनन्द तपाईँहरूलाई मिल्छ नि त्यो चिज, त्यो सन्तुष्टि कहीँबाट अर्काले स्याबासी दिएर नि हुँदैन, त्यो आत्माले दिनुपर्छ। हो, आत्माले दिने काम गर्ने भनेको चिज चान्चुने चाहिँ होइन। आफ्नो आत्माले आफैलाई मैले मेरो ठाउँबाट एटलिस्ट मिडियाको थ्रु पनि केही चिज राम्रो गर्न सकौँ। यहाँ अहिले हामी 3 अर्ब कसैले नसोचौँ, 3 अर्ब सोच्यो भने त बेहोस भइहालिन्छ नि, एक्लैले सोच्दा त ढल्ने हो क्या, 3 करोडले सोच्ने हो 3 अर्बलाई के, मैले चाहिँ त्यो भन्छु क्या, हो किन? त्यो एकजनाले 3 अर्ब सोच्न थाल्यो भने त बेहोस हुन्छ, यहाँ त मुटु भुटुक भुटुक हुन थालिहाल्छ नि। मात्र के भने एउटा तपाईँहरूले कसरी सकारात्मकले हेरिदिनु पर्यो भने एउटा कोही व्यक्तिले 3 अर्बको प्रोजेक्टको सपना त देख्यो नि, सपना त एउटाले सुरुवात गर्छ नि, साकार हामी सबैले मिलेर गर्नुपर्छ। त्यो साकार भयो भने कसलाई फाइदा हुन्छ एकचोटि हेरौँ न, बेफाइदापट्टि हामी अहिले नजाउँ कि फाइदा कसले लिने त, हामी नेपालीले लिने हो नि त। हाम्रो देशमा त्यो किसिमको परियोजना ल्याइराख्दाखेरि हामीले लिने हो। हामीलाई हेर्नुहोस्, नकारात्मक टिक्का टिप्पणीले कहिले पनि दुखित बनाएन, दुखित बनाएको भए 4 वस्ता बस्ती ठडिसकेर आज यो ठुलो योजना झन् हामी किन आँट्थ्यौँ होला र? तपाईँ आफै भन्नुहोस् न। होइन होइन, 4वटा ठुल्ठुला बस्ती सक्यौँ, अब यो गर्नु हुँदो रहेनछ, बरु यसो कतै भनौँ न अलिकति हाइलाइट चाहिँ भइराख्ने, मिडियामा आइराख्ने भने कसलाई के दिए रे कसलाई के दिए रे भनेर बसिराखेका भए नि हुन्थ्यो होला, त्यो होइन नि त। अब हामीले भनेको हामीले यस्तो एउटा लहर ल्याएको जस्तो लाग्छ है हामीलाई चाहिँ। आफ्टर भूकम्प पछि जब हामी युएसबाट फर्केपछि चाहिँ हामीले काहीँ पनि त्यस्तो रोकेका छैनौँ जस्तो लाग्छ। जुन हामी निरन्तर त्यो भूकम्पलाई सम्झिरहेका छौँ, त्यो भूकम्पले जोडेको नेपालीको मन सम्झिरहेका छौँ, त्यो भूकम्पले तर्साको क्षण पनि सम्झिरहेका छौँ। 29 गते हामीले पनि भोगेका थियौँ त्यो क्षण, त्यो तर्साको क्षण पनि हामीले चाहिँ अहिलेसम्म नै सम्झिरहेछौँ कि त्यसले हामीलाई ऊर्जा दिइरहेछ। र त्यो बेलामा सानो काम गर्दा पनि हेर्नुहोस्, राहत लाँदा दाल चामल लाँदाखेरि जसको हातमा पर्यो उहाँले त धन्यवाद दिनुभयो, उहाँसँग अलरेडी छ भन्ने कोही व्यक्तिसँग अलरेडी छ भनेर नदी आउँदाखेरि धुर्मु सुन्तलीहरू फटा दिनु भएन भन्ने पनि भयो नि त। त्यसो गरेर मैले रोकेको भए, हामीले त्यो चिज रोकेका भए आज यो अवस्थासम्म यत्रो अन्तर्राष्ट्रिय सोचसम्म त आउँदैन थियो होला। त्यसले हामीलाई झन् मच्योर्ड बनाएको। जति पनि विरोधका आवाज निक्लेला, जति पनि होइन यस्तो होला कि क्या हो भन्ने चिज होला, त्यसले चाहिँ मान्छेलाई मच्योर्ड बनाउँछ भन्ने लाग्छ। किनकि हिजो स्कुलमा पढ्ने बेलामा पनि के स्कुलमा पढ्ने बेलामा साथीभाइसँगको एउटा इख राखिन्छ नि, फलानुले भन्दा त म यस्तो पढ देखाउँछ, घरमा मम्मी बुवाले गाउँ समाजमा होइन यो छोरी चाहिँ अलिकति बोलेर हिँडेको छ, अलिकति यस्तो तडक भडक छ, यसको के हो के हो, यो त पढ्दिनँ कि क्या हो भनेपछि झन् त्यो आफूलाई ऊर्जा मिल्दछ, म पढेरै देखाउँछु, म गरेर देखाउँछु, मलाई यस्तो भन्ने होइन भनेको हिजो जस्तो लाग्छ। मैले सानो बेलदेखि इख लिएर हिँड्न सिकेको र सानो बेलदेखि त्यस्ता किसिमका साना साना चुनौतीदेखि अहिले ठुलो अब यो चुनौतीसम्म आइपुग्दा पनि यसले हामीलाई सकारात्मक बनाउँछ, यसले हामीलाई मच्योर्ड बनाउँछ। नकारात्मक टिका टिप्पणी गर्नेलाई सकारात्मक एन्सर दिन सकिन्छ क्या, नकारात्मक नै हामीले एन्सर दिनुपर्छ भन्ने छैन। हामी चाहिँ त्यो वेबाट लागौँ र त्यो चिजले हामीलाई एकदमै मच्योर्ड बनाउँछौँ। रह्यो कुरा धुर्मु सुन्तलीको, धुर्मु सुन्तलीले यस्तो यो नाम भइदियो, हाम्रो ओरिजिनल नामै बिर्सिने भइसक्यो, आमा बुवाले दिएको नामै बिर्सिने भइसक्यो। भनेपछि हामी त आमा बुवालाई सोच्नुभन्दा पहिला जुन पब्लिकले हामीलाई यो नाम दिएको छ त्यो पब्लिकको लागि सोचिरहेछौँ कि। त्यो पब्लिकको लागि सोच्दाखेरि मम्मी बुवा त त्यसै खुसी हुनुहुँदो रहेछ क्या। मम्मी बुवाले के भन्नुभएको छ भनेदेखि विभिन्न टिका टिप्पणी आइरहन्छन्, छोरी कहिल्यै पछाडि फर्केर नहेर्नु। सीतारामजीलाई विभिन्न टिका टिप्पणी आउँछ, छोरा त छोरा मान्छे होस् अझ, तैँले कहिले पनि पछाडि फर्केर नहेर्नु, बुवाले त्यो भन्नुभएको छ। भनेपछि एउटा आमा बुवा खुसी हुनुहुन्छ भने नि जो कोहीले नकारात्मक तपाईँको टिका टिप्पणी गरोस् त्यसको पछाडि लाग्दै नलाग्नुहोस्। आफ्नो आत्मा र आमा बुवालाई खुसी बनाउनुहोस् त। त्यो बनाउन के गर्नुपर्छ त्यति गर्नु, त्यहाँ पछाडि हेर्नुहोस् कि कति चिजहरू भगवान्ले पनि माथिबाट स्याबासी दिइरहनुहुन्छ हामीलाई र गड आफैले यस्तो पोजिटिभ भाइब्स हाम्रोमा हाल्नुहुन्छ। हामी त्यो वेमा चल्न चाह्यौँ भनेदेखि हाम्रा वरिपरिका सबै मान्छे हामीलाई सकारात्मक लाग्न थाल्छन्। आउँछन् नि कति नकारात्मक टिका टिप्पणी आयो नि, मान्छेको सोचाइ हो नि त त्यो। उहाँ जसले जति सोच्न सक्छ त्यसले त्यति नै भन्ने व्यक्त गर्ने हो कि त्यसलाई हामीले सकारात्मक बनाउँदै लाने हो नि त। दुश्मनी लिएर कुटाकुट गरेर हानाहान गरेर कसको के भलो भएको छ, कसको के राम्रो भएको छैन नि त। यो आजको यो हामीले गरिरहेको योजना र हिजोदेखि आजसम्म गरिरहेको योजना, गरिरहेको अभियान भनेको सबैलाई एकै ठाउँमा जोड्ने अभियान हो यो। काहीँ कसैलाई बायस गर्ने, काहीँ कसैलाई नराम्रो भन्ने, काहीँ कसैलाई चाहिँ उचनिच देखाउने अभियान गरेका छौँ र हामीले आजसम्म छैनौँ। हामीले हाम्रो घर बनाउँछौँ भनेको छैन, हामीले हाम्रो गर्जो टार्छौँ भनेको छैनौँ। हामीले हिजो भूकम्पले थिलबिथिल पार्दा त्यो नेपाली मन एक भइरहेको थियो, यो एउटा मनलाई सधैँ लिएर जान्छौँ, सबैलाई सहयोग गर्ने भावना जगाउँछौँ भनिरहेछौँ र त्यो भावना हामीले निरन्तर ल्याइरहँदाखेरि आज हेर्नुहोस् देशमा कसैलाई सानो केही पीडा पर्यो, कसैलाई केही रोग व्याध लाग्यो, कोही कसैलाई त्यहाँ कहाँ कति घटना घट्यो भने सबै नेपाली एक भएर आजकल चाहिँ सहयोग गर्ने चलन त आयो नि त। त्यो त एउटा विकास भयो नि त। हामीले सकारात्मक पक्षलाई पनि लिएर हेर्नुपर्छ र त्यो कामहरू विभिन्न ठाउँमा देशका विभिन्न ठाउँहरूमा भइरहेका छन् र विदेशमा पनि हाम्रा गएका नेपाली दाजुभाइहरू दिदीबहिनीहरूलाई कहीँ केही घटना घटिहाल्यो भनेदेखि सबै एक मिलेर एक भएर सहयोग गर्ने भावना जागृत भएको छ। यो भनेको पोजिटिभ हो, यसलाई पोजिटिभली लिएर हिँड्नुपर्छ। र हिजो हामीलाई जुन दर्शक जुन पब्लिकले हामीलाई सहयोग गरिरहनु भएको थियो, गर्नुहोस् धुर्मु सुन्तली, तपाईँहरू नबस्नुहोस् है, नथाक्नुहोस् उहाँहरूले भनेर हो, नत्र मान्छे त थाक्छ नि, कहिलेकाहीँ मनोबल घट्छ नि, मान्छे हो प्राणी हो, कहिलेकाहीँ ए मैले यो गर्दा गर्दै नि जस पाइनँ, अब त म सक्दिनँ, आफ्नो लागि सोध्छु भन्दा भन्दै जुरुक्क उठाउने पब्लिक हो क्या हामीलाई। तपाईँहरू नथाक्नुहोस् है, के गर्दै हुनुहुन्छ आजकल, यो गरेको राम्रो थियो नि भनेपछि ओहो राम्रो पो काम गरेर छ, अब बस्नु भएन, फेरि हामी उठेका हौँ। उठ्दा उठ्दै अब चारवटा बस्तीसम्म आउँदा हामीले के गर्ने सोच बनायौँ भनेदेखि त्यो चारवटा बस्ती आउँदैछ हामीलाई अहिले पनि सरसल्लाह सुझावहरू दिनुहुन्छ कि तपाईँहरूले विद्यालय निर्माण गर्नुभएको भए हुन्थ्यो, तपाईँहरूले चाहिँ हस्पिटल बनाउनु भएको भए हुन्थ्यो भनेर। ए भइरहेछ त्यो कामहरू पनि, विद्यालय भवनहरू पनि निर्माण भइरहेका छन्, तपाईँहरूले बुझ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, विभिन्न ठाउँमा विभिन्न सङ्घ संस्थाले गरि नै रहनु भएको छ। हस्पिटल निर्माणको कार्य पनि भइ नै रहेको छ, रवि दाईले पनि गर्नुभएको छ। भनेको मतलब सबैले एउटै गर्नुपर्छ होइन, सबै ठाउँबाट नेपाली जुर्मुराएर आफूले गर्न सक्ने गर्नुपर्छ र ती कामहरू भइरहेछन्। अब हामीले के गरेका छौँ त, चारवटा बस्तीसम्म आइपुग्दाखेरि आजसम्म उनका पुस्तौँ पुस्ताहरू जुन सहर बस्ती छ, सन्तपुर बस्ती छ, उहाँका पुस्ताहरू विद्यालय नजाने सातौँ पुस्ताहरूको जुन अवस्था थियो, आज नयाँ पुस्ताहरू स्कुल जान थाल्नु भएको छ क्या। यहाँ मलाई त लाग्छ विद्यालयको त्यति धेरै कमी छैन जति पढ्नुपर्छ र राम्रो एउटा इमान्दार पढाइ पढ्नुपर्छ र एउटा प्र्याक्टिकल पढाइ पढ्नुपर्छ भन्ने चिजको नलेजको चाहिँ कमी छ जस्तो लाग्छ मलाई। र त्यो नलेज चाहिँ हामीले दिँदै आएका छौँ र आज हामीले बनाएको मुसर बस्तीबाट बच्चाहरू सेकेन्ड थर्ड भइरहेका छन्। त्यो भनेको हामीले धेरै देख्दा धेरै गर्न नसके नि एउटा बच्चा मात्र त्यो समुदायमा शिक्षित भयो भने त्यो समुदाय नै शिक्षित हुन्छ भन्ने चाहिँ हामीलाई लाग्छ कि। त्यो भएर त्यो कामहरू गरिरहेका छौँ। बच्चालाई शिक्षा दीक्षा दिनुपर्छ, बच्चाहरूलाई पढ्न पठाउनुपर्छ भन्दा आज केही नभए नि 200-300 बच्चा चाहिँ हाम्रो महातत्त्वबाट पढ्न जान थाल्नुभयो र त्यही बच्चाहरूले अरू बच्चालाई प्रेरित गर्नुहुन्छ भनेपछि यो पनि पोजिटिभ चेन्जेस हो जुन एकैचोटि नदेखेला तर यसले त्यो समुदायमा पछि ठुलो चेन्जेस ल्याउँछ। र त्यस्ता किसिमको काम गर्दै जाँदा अहिले हामीलाई के लाग्यो, अब हामीले अलिकति ठुलो योजना गर्नुपर्छ। हामी नमुना नेपालमा थियौँ, हामी यो गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाभन्दा, क्रिकेट रङ्गशालाभन्दा अगाडि हामी नमुना नेपालमा थियौँ। नमुना नेपाल त्यो चाहिँ कसरी आएको सोचाइ हो भनेर म तपाईँलाई यहाँ भन्न चाहन्छु। त्यो यसरी सोचाइ आयो कि हामीलाई नोटिसै थिएन, क्लिकै थिएन त्यो सोचाइ। हामी भूकम्प आउने बित्तिकै लगत्तै चाहिँ नेपाल फर्केर त्यो बेलामा त मान्छेलाई खान र बस्नकै धौधौ थियो नि त, अनि दाल चामल त्रिपाल म्याटको व्यवस्था गरिरहेको थियौँ कि। गर्दै जाने क्रममा चाहिँ हामी विभिन्न जिल्लामा गएका थियौँ, 11वटा जिल्ला हामी समेटेर गइरहेको थियौँ। पछि अचानक एउटा सिन्धुपाल्चोकको पिपल डाँडामा त्यो वेबाट हामी उता सिन्धुपाल्चोक उता पारी जाँदै गर्दाखेरि चाहिँ त्यो पिपल डाँडामा चाहिँ अवस्था यस्तो थियो कि उहाँहरूले के भन्नुभयो, तपाईँलाई के चाहिएको छ भन्दाखेरि हामीलाई खानेकुरा होइन हजुर, हामीलाई चाहिँ खाइसकेपछि त्यो फाल्ने चिज चाहिँ व्यवस्थित हुनु पर्यो भन्नुभयो महिला दिदीबहिनीहरूले। हेर्नुहोस्, हामीलाई बाहिर टोइलेट गर्न लाज लाग्छ, अनि हाम्रो दिमागमा के आयो, ओहो हामी त सरसफाइ दूत पनि, उहाँहरूले झन् सरसफाइको कुरा गर्नुभयो, टोइलेट चाहिन्छ भन्नुभयो, यो अर्को एजेन्डा थियो हाम्रो होइन। त्यो हिसाबले हामीले सोचेर ओहो यो त गुड आइडिया, यो तपाईँहरूले राम्रो कुरा गर्नुभयो, उहाँहरूलाई खानेको अहिले अभाव रहेनछ, उहाँहरूलाई त टोइलेटको चाहिँ व्यवस्थित टोइलेटको चाहिँ प्रब्लम रहेछ भन्ने लागेपछि हामीले सिन्धुपाल्चोकमा टोइलेट निर्माण गर्ने हामीले सोचाइराख्यौँ। र त्यो सोचाइ राखेर हामी जाने बेला 29 गते, वैशाखको 29 गते पनि ठुलै भूकम्प गएको थियो। त्यो पछाडि हामी 30 गते लगत्तै फेरि घरमा हामी नै मच्यौँ, छोरी र म मच्यौँ, सीतारामजी बाहिर मच्चिनु भयो त्यो बेलामा, तैपनि हामी हाम्रो अभियान रोकिएन। हामी फेरि 30 गते गाडी लिएर सिन्धुपाल्चोकको पिपल डाँडामा टोइलेट निर्माण अभियानमा जाने भनेर हिँड्यौँ, गयौँ। त्यहाँ जाँदाखेरि कस्तो भयो तपाईँको भन्नुपर्दा यस्तो राहत त्यहाँ हामीले दिन सक्यौँ। त्यसले पनि कहिलेकाहीँ कस्तो मन आनन्दित हुन्छ क्या। त्यो बेलामा भूकम्पले थिलबिथिल भएको त्यो एउटा मन मस्तिष्क शरीरमा चाहिँ मोबाइलको कन्ट्याक्ट कोही आफन्त कसैसँग पनि कन्ट्याक्ट पनि नभइरहेको, सबैसँग सम्बन्ध विच्छेद भइरहेको अवस्थामा त्यहाँ त न लाइन छ न जेनेरेटर, इलेक्ट्रिसिटीको कुनै सप्लाई कुनै चिजै नभइसकेपछि हामीले जेनेरेटर लगेर टेन्ट बनाएर त्यहाँ टेन्टमा बसेर जेनेरेटर बालेर रात बिरात टोइलेटको काम गरिरहँदाखेरि त्यहाँका सबैजना गाउँलेहरू आएर मोबाइल चार्ज गर्नुभयो क्या। सबैजनाको हारालुच हुन्थ्यो राति त्यो मोबाइल चार्ज गर्ने, कोही सुत्नुहुन्न थियो। मोबाइल चार्ज गरिसकेपछि बल्ल मोबाइल लगाएपछि फलानु कहाँ के कस्तो भने एक महिना कसैलाई अपडेट छैन कि, कोही कसैसँग लिङ्कमै छैन आफन्तहरूसँग। त्यस्तो ठाउँमा गएर आफन्तसँग कुरा गराइदिन हामी सफल भयौँ त्यो बेलामा। त्यो सन्तुष्टता मैले हजुरहरूलाई व्यक्त गरिरहँदा नि हजुरहरूले आफूले कुनै न कुनै चिज गरेर एकचोटि आनन्द चाहिँ लिनुहोस् भन्न चाहन्छु म। यो मान्छे हामी ध्यान गर्छौँ, हामीले आफूलाई आनन्दित कहाँ लगेर गराउने भन्छौँ, समाजसेवामा त्यो किसिमको नै आनन्द छ। त्यो मान्छेले त्यसरी पनि आनन्द लिन सक्छ आफूलाई। त्यो गऱ्यौँ, त्यो गर्दै जाँदा त्यहाँ फेरि भूकम्प गइरहेको थियो, पराकम्पनहरू गइरहेको थियो, अनि सबैजना आउनुहुन्थ्यो कि महिला दिदीबहिनीहरू मेन चाहिँ आउने, अनि गुरुगुरु आउनुहुन्थ्यो, अनि भन्नुहुन्थ्यो कि ओहो तपाईँ आउनु भएको छ, भूकम्प आउँदैन होला है अब भन्यो नि, भूकम्प आएपछि सबै हाम्रो टेन्टमा आउने कि। ल सोच्नुहोस् त, प्राकृतिक प्रकोप चिज हो भने त्यो हामीले उ गर्न सक्छौँ र हामी त्योबाट कसरी बस्ने भन्नुपर्छ, त्यसलाई रोक्न त सक्दैनौँ नि। तर उहाँहरूको मनस्थिति कस्तो छ, उहाँहरूले रोकिदिनु होला, धुर्मुसुन्दरले रोकिदिनु होला, त्यस्तो गरेर आउने पब्लिक हो नि त। त्यो पब्लिकको विश्वास जो कोहीले जित्न सक्छ त्यसरी, त्यो किसिमको ट्रस्ट थियो। अनि त्यसपछि हामीलाई त्यो राहत गरिरहँदा अनि टोइलेट बनाउँदै थियौँ। अनि टोइलेट बनाउँदा त्यहाँ चाहिँ के थियो भन्दाखेरि हामीलाई त्यो बेला तत्काल के चिज हामीलाई उपलब्ध छ हामीले त्यसले बनाउने हो नि त। त्यो बेलामा हामीलाई चाहिँ तपाईँको खानेपानीबाट चाहिँ हाम्रो अरुण सर हुनुहुन्थ्यो त्यहाँ, अब अहिले स्टिल त्यहाँ हुनुहुन्छ कि हुनुहुन्न अहिले चाहिँ थाहा छैन। त्यो बेलामा उहाँ त्यहाँको मेन हुनुहुन्थ्यो र उहाँले नै टोइलेटको लागि हामीलाई चाहिने पूर्वाधारहरू त्यहाँ चाहिँ हामीलाई उपलब्ध गराउनु भएको थियो। अनि त्यो लगेर हामीले त्यहाँ फिट गराउने क्रममा कस्तो भयो त भन्दाखेरि त्यहाँ चाहिँ 40वटा घरलाई, 40वटा होइन, एउटा घरमा 4वटा टोइलेट पर्ने भयो, एउटा घरमा 4वटा टोइलेट पर्ने भयो। अब के भयो, चारवटा फ्यामिलीको मान्छे एउटा टोइलेट युज गर्न आउनुपर्ने भयो नि त त्यहाँ। भएपछि अब त्यहाँ के को कुरा निस्क्यो भन्दाखेरि मलाई खुसुक्क बोलाउने, एक साइडमा एउटा महिला समूह बोलाउने, एक साइडमा बोलाउने, हामीलाई त्यहाँ त टोइलेट जान गाह्रो हुन्छ भन्नुभयो। किन र भनेर भने, उहाँ फलानु यो जातको, हामी यो जातको, एकै ठाउँमा टोइलेट छिर्न हुँदैन रे। ल हेर्नुहोस् अब तपाईँको हिजो त्यही ठाउँमा धेरैवटा लासहरू एकै ठाउँमा भूकम्पबाट जसले ज्यान गुमाउनु भएको छ नि, त्यो ज्यान एकै ठाउँमा गाडिएको ठाउँ हो त्यो। त्यो बेला कुन कुन जातको थियो, कुन धर्मको थियो, कसैले क्वेसन गरेन होला सायद।
र त्यो चिज हामीले कति छिटो बिर्सेछौँ र एउटै टोइलेट युज गर्नु हुँदैन भन्ने कुरा मैले सुन्ने बित्तिकै मलाई अचम्म लाग्यो कि त्यहाँ बसेर कस्तो मनस्थिति बनाएर अझै पनि बस्नुभएको रहेछ भनेर मलाई त्यही बेला झट्ट दिमागमा के आयो भन्दाखेरि अब विभिन्न जात जातिलाई एकै ठाउँमा समेट्नु पर्यो, अनि त्यसपछि मात्र सबैजना बराबर हुने देखियो, नत्र भने फेरि जात जातिको फेरि धर्मको कुरालाई लिएर यहाँ चाहिँ नराम्रो होला, नराम्रो सोचेर राख्ला भनेर सोचेर अनि हामीले चाहिँ नमुना नेपाल भन्ने एउटा विभिन्न जात जातिका मान्छेहरूलाई, विभिन्न वेशभूषाका मान्छेहरूलाई, विभिन्न ठाउँका मान्छेहरूलाई हामी हाम्रो चाहिँ।